तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया।
जय मसीह आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्नुहुँदैछ अल्फा ओमेगा अनलाइन च्यानल। अहिले हामी छौँ कार्यक्रम व्यक्ति व्यक्तित्वहरूसितको भेटघाट कार्यक्रममा। आज यस कार्यक्रममा उपस्थित हुनुहुन्छ कुराकानी गर्नलाई कालिम्पोङका आदरणीय सर एल्डर राजु राई सर। हामी सरसँग कुराकानी गर्नेछौँ। राजु राई मूलत सम्पादक हुनुहुन्छ, एकजना सेवक हुनुहुन्छ अनि स्रष्टा हुनुहुन्छ र विशेष गरी उहाँ पादरी गंगाप्रसाद प्रधानमाथि धेरै लामो समयदेखि कार्य गरिरहनुभएका एक असल व्यक्तित्व हुनुहुन्छ, खटिरहनुहुने व्यक्ति हुनुहुन्छ। कुनै पनि सङ्घ संस्थामा, कुनै पनि कार्यक्रमहरूमा सक्रिय रूपमा अघि बढिरहनुभएका व्यक्तित्व हौँ। आज हामी उहाँसँग पादरी गंगाप्रसाद प्रधानले भारतीय नेपाली साहित्यमा दिएको योगदान अनि आफ्ना व्यक्तिगत साहित्यिक व्यक्तित्व र कृतित्वहरू लगायत क्रियाकलाप बारेमा पनि उहाँसँग हामी चर्चा गर्नेछौँ। कार्यक्रम व्यक्ति व्यक्तित्वसितको भेटघाट कार्यक्रममा आदरणीय सरलाई स्वागत जनाउँदछु।
हस्, धन्यवाद।
र हामी कार्यक्रमलाई सुरु गर्नेछौँ र सरसँग केही कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँले अहिले के गरिरहनु भएको छ?
अहिले हालमा चाहिँ म क्याम्पस फर क्राइस्टमा छु, क्याम्पस सेवाकाई गरिराखेको छु अनि भेटघाट त्रैमासिक पत्रिकाको सम्पादन र सञ्चालन गरिराखेको छु।
अहिलेको समयमा तपाईँ पादरी गंगाप्रसाद प्रधान को योगदानलाई लिएर जुन जडित हुनुहुन्छ, लामो समयदेखि काम गरिरहनु भएको छ, अहिले तपाईँ त्यो क्रियाकलापमा कतिको संलग्न हुनुहुन्छ?
अहिले पहिला जुन प्रकारले हामीले गऱ्यौँ त त्यति प्रकारको त छैन। अहिले चाहिँ त्यस्तो जहाँनिर साथीहरूले बोलाउँछ त्यहाँनिर चाहिँ गङ्गाप्रसादका बारेमा बताउन गइराखेको छु।
विशेष गरी हामीले सुनेअनुसार तपाईँ पादरी गंगाप्रसाद प्रधानमाथि धेरै लामो समयदेखि कार्यक्रम गरिरहनु भएको थियो, अर्थात् लामो समयदेखि उहाँको योगदानलाई जनमानस समक्ष पुर्याउने काम गरिरहनु भएको थियो। तपाईँले यो क्रम कहिलेदेखि सुरु गर्नुभएको?
1975मा जब नेपाली साहित्य अध्ययन समिति कालेबुङले पादरी गंगाप्रसाद प्रधानको 124मा जन्मजयन्ती मनायो अनि त्यति बेला त हामीलाई थाहा थिएन, तर पछाडि चाहिँ म चाहिँ सङ्गतिको पाठक भएको कारणले गर्दाखेरि त्यो पछाडि चाहिँ हाम्रो पास्टर सलोन कार्थकज्यूले सङ्गति भन्ने पत्रिकालाई पादरी गंगाप्रसाद प्रधानको अङ्क निकालेको कारण निकाल्नु भएको थियो। अनि त्यो कारणले गर्दाखेरि त हामीले पढ्न पायौँ र गङ्गा प्रसादको बारेमा पहिलोचोटि मैले सङ्गति पत्रिकाबाट थाहा पाएको अनि त्यस पढेर चाहिँ धेरै मलाई उत्साह लागेको थियो। अनि उहाँको बारेमा कसैलाई चिनाउनु पर्ने, अहिलेसम्म चाहिँ विस्मृतिको गर्भमा लुकाइराखेको लुकेको लागेको कारणले गर्दा हामीले चिनाउनु पर्ने रहेछ भन्ने कुरो चाहिँ मलाई लागेर त्यस पछि चाहिँ 1980देखि प्राय प्राय मैले गङ्गा प्रसादको बारेमा लेख्न सुरु गरेको। आर्टिकल माग्नु भएको थियो अनि मैले चाहिँ यो आर्टिकल यो गङ्गा प्रसादको बारेमा लेखेर लगाउनु चाहिँ राम्रो हुन्छ होला भनेर मैले सबैभन्दा पहिला एउटा परिचयको गङ्गा प्रसादको परिचयको बारेमा त्यहाँ साहित्य पल्लो भन्ने पत्रिकामा, त्यो पनि पहिलो अङ्क हो, त्यहाँदेखि पछाडि पनि निक्लेन।
यो सन् 1981मा तपाईँको तर्फबाट पहिलो रचना हो कि गंगाप्रसाद प्रधानमाथि नै भारतीय नेपाली सेना पहिलो रचना हो?
होइन, त्योभन्दा पहिला त धेरैवटा आर्टिकलहरू लेखहरू आइसकेको थियो। त्यो त मैले लेखेको आर्टिकल मात्रै हो, किनभने शरण कार्थकहरूले अनि पहिला अब नरबहादुर दास सर अनि पारसमणि प्रधान सरहरूले लेखिसक्नु भएको, अरू धेरै लेखिसक्नु भएको थियो, त्यो त हामीले पछाडि लेखेको हो।
तर पादरी गंगाप्रसाद प्रधानले भारतीय नेपाली समाजको पत्रकारिता, सामाजिक, शैक्षिक लगायत अन्य साहित्यमा पनि धेरै क्षेत्रमा योगदान दिएको थियो।
एउटा कुरो त उहाँ इसा भएको नाताले हो, इसा भएको नाताले उहाँलाई कसैले चिनाउने प्रयास गरेन। अनि अर्को मेरो दृष्टिकोणमा अर्को कुरो चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ पढेकै थिएन। पछाडि चाहिँ अब सबैजना पढेकाहरू मानिसहरू आए अनि यस्ता सानातिना नपढेको मान्छेलाई सायद उनीहरूले चिनाउनु पनि उनीहरूलाई गाह्रो लाग्यो होला, तर उहाँको योगदानलाई बिर्सनु भयो उहाँहरूले। उहाँको योगदान चाहिँ महान छ हाम्रो दार्जिलिङ भारतीय नेपाली साहित्य, भाषा र साहित्यमा, शैक्षिक कुराहरूमा पनि धेरै उयोहरू छ, योगदान छ।
पादरी गंगाप्रसाद प्रधानको 124औं जन्मजयन्ती प्रथमपल्ट कालिम्पोङमा मनायो। त्यस बेलाको केही कुराहरू तपाईँलाई याद छ? यस कसले आयोजना गरेको, को को थियो र त्यहाँदेखि उता कसरी यो क्रम बढेर गयो, तपाईँलाई केही यो विषयमा याद छ?
124मा यो पादरी गंगाप्रसाद प्रधान जयन्ती जसै हाम्रो नेपाली साहित्य अध्ययन समिति कालेबुङले मनाए, सायदै पारसमणि प्रधान सरको कारणले हुनसक्छ, उहाँले बताउनु भएको कारणले गर्दाखेरि। अनि त्यसमा चाहिँ हाम्रो स्वर्गीय महानन्द पौडेलको भनाइअनुसार एकजना पनि त्यति बेलासम्म नेपाली साहित्य अध्ययन समितिमा इसाई मेम्बरहरू थिएन। अनि नभएको कारणले गर्दाखेरि पनि नभए तापनि उहाँले यो गङ्गा जयन्ती मनाएर सबैभन्दा ठुलो काम गर्नुभएको जस्तो चाहिँ मलाई लाग्छ। जसले चाहिँ तर अब नेपाली साहित्य अध्ययन समितिले पछाडिको धेरै अङ्कहरूसँग मलाई त्यति याद भएन, तर त्यति बेला टाउन हल, पुरानो टाउन हलमा हुन्थ्यो। अनि पछाडि टाउन हललाई तोडियो, तोडेपछि चाहिँ अब त्यहाँनिर असुविधा भयो मनाउन। त्यो गर्ल्स हाई स्कुल हलमा पनि एक दुई अङ्क, एक दुई जयन्ती मनायो, एक दुईवटा जयन्ती मनायो। त्यहाँनिर म पनि उपस्थित थिएँ, इच्छुक भएको कारणले गर्दाखेरि बोलाएको त थिएन, जानकारी पाएको कारण त्यहाँ गएको थिएँ। अनि त्यहाँदेखि पछाडि चाहिँ कहीँ पनि भएन।
त्यस पश्चात तपाईँहरूले कालिम्पोङमा कस्तो प्रकारले पादरी गंगाप्रसाद प्रधानको योगदानलाई अघि बढाउन लागि कार्यक्रमहरू गर्नुभयो, कहाँदेखि सुरु गर्नुभयो, यसमा को को हुनुहुन्थ्यो र तपाईँले कहाँदेखि आफ्नो कामलाई अघि बढाउनु भएको थियो,
हामीले पादरी गंगाप्रसाद प्रधानको जयन्ती मनाउनु पर्छ भन्ने हामीले चाहिँ हामीलाई थाहा थियो, तर गर्ने हाम्रो क्षमता पनि भएन, हामीले गर्न सकेनौँ। तर हामीले सबैभन्दा पहिला हामीले हाम्रो यहाँनिर दीपक सेनर भाइहरूसँग मिलेर हामीले स्पर्श पत्रिकाको तत्त्वावधानमा चाहिँ हामीले गान्तोकको सिएनआई चर्च भवनमा चाहिँ यो हामीले मनाएका थियौँ। सबै
कुन सालतिर होला यो?
यो साल चाहिँ 2001 कस्तो हुन्छ त्यति याद भएन मलाई।
त्यहाँदेखि चाहिँ क्रममा चल्न थाल्यो।
त्यसपछि चाहिँ के भयो भन्दाखेरि पछाडि फेरि पनि हामीले गङ्गा प्रसादको जयन्ती गान्तोकमा मनाउने कुरा हुँदा हामीले गङ्गा प्रसादको जयन्ती दुईपल्ट हामीले सिएनआई चर्चमा हामीले मनायौँ। त्यसपछि 2003देखि चाहिँ हामीले 3मा चाहिँ हामीले कालिम्पोङ मनाउन थाल्यौँ। 2003मा चाहिँ हामीले मिस्पामा हामीले छत्र सरसँग मिलेर म आफै संयोजक थिएँ त्यति बेला, अनि सबै प्रकारले हामीले त्यस्तो प्रकारले हामीले मनाएको हौँ।
पछि फेरि 2006देखि मनाएर पत्रकारिता शिक्षामा रहनेहरूलाई, साहित्यमा रहनेहरूलाई तपाईँले पुरस्कार पनि दिने व्यवस्था गर्नुभएको थियो नि होइन? त्यो कुन सालतिरको र कस्तो प्रकारले गर्नुभएको थियो त्यो?
2003 सम्म चाहिँ हामीले 2003 सायद चारमा चाहिँ याद भएन हामीले कहाँ गऱ्यौँ है, मैले रेकर्ड राख्न सकिराखेको छैन। अनि त्यसपछि चाहिँ गङ्गा प्रसादको बारेमा हामी यहाँ डाक्टर पावन थापा, म अनि हाम्रा यो हाम्रो के अरे दीपक मोक्तान भाइको हामी सरसल्लाह गऱ्यौँ। हामीले एउटा केही गर्नुपर्छ भनेर मेरो घरमा भेट्दा हुँदै कुरा गरिबस्थ्यौँ। अनि भेटहरू गर्दाखेरि यस्तो कुरा आइरहन्थ्यो। त्यसो गर्दा चाहिँ हामीले यसो यसो गरौँ भन्ने कुराहरू गर्दाखेरि 2006मा चाहिँ हामीले एउटा साहित्य उत्थान समिति भनेर, कालेबुङ साहित्य उत्थान समिति भनेर सङ्गठन खोल्यौँ। अनि सङ्गठन चाहिँ अब राम्रो प्रकारले गयो, अरूबाट पनि हामीले सहयोग पायौँ। अनि त्यसले गर्दाखेरि 2006देखि नै हामीले एउटा सानो प्रयास गऱ्यौँ कि हाम्रो भारतीय नेपाली पत्रकारितामा यो गङ्गा प्रसादको जयन्तीको उपलक्ष्यमा भारतीय नेपाली पत्रकारितामा सबैभन्दा धेरै समय दिने अथवा 20 वर्ष या 25 वर्ष, अनि त्यो पनि अलिकति भ्यालुएबल योगदान दिने, बहुमूल्य योगदान दिने व्यक्तिहरूलाई हामीले 5000सम्म हामीले पुरस्कार राखौँ भनेर पास गरिरहेको त्यो कुरा गयौँ। अनि त्यसपछि हामीलाई अब साह्रो छ, पुरस्कार दिन थालेपछि हामीले कमिटी बनाउनु पर्यो, जुरी तयार गर्नु पर्यो है। त्यस्तो प्रकारले हामीले 2006-7मा चाहिँ हामीले 6मा चाहिँ हामीले समीरन प्रियदर्शीलाई हामीले त्यो पुरस्कार दिने मौका पायौँ। अनि त्यसपछि दोस्रोमा चाहिँ हाम्रो कृष्ण प्रधान सिलगढीलाई हामीले दिने मौका पायौँ।
त्यहाँदेखि अहिले त्यो फेरि ठप्प छ कि अहिले के छ, त्यो संस्था चलिरहेछ अहिले?
त्यो संस्थाले 2006 र 7मा गऱ्यो, त्यसपछि पनि चल्यो। कमिटी गठन अर्को नयाँ कमिटी गठन भयो, तर अब यो पुरस्कार दिने कुरा चाहिँ सकेन, त्यो अलिकति पुरस्कारको मूल्यहरू चाहिँ हामीले उठाउन सकेनौँ। तर हामीले सरसल्लाह के गर्नु, दुई तिनजना पत्रकारहरूलाई, फोटो पत्रकार अनि यो मिडिया, प्रिन्ट मिडियाको पत्रकारहरूलाई हामीले अभ्यर्थना जनाउँ भन्ने चाहिँ कुराहरू भयो। अनि हामीले 2-3 साल चाहिँ हामीले त्यसरी मनायौँ। जस्तै हामीले धेरैजना दियौँ, केपी गौतम सरलाई हामीले दियौँ, अनि हाम्रो अरुण रसाइली दाजुलाई हामीले दियौँ, अनि अरुण कुमार राईलाई पनि हामीले दियौँ। हाम्रो फोटोग्राफीमा चाहिँ अब फोटो पत्रकारमा चाहिँ हाम्रो चिनलब लेप्चालाई अनि हाम्रो सामतेन काबोलाई दियौँ। त्यस्तो प्रकारले गर्यौँ।
त्यसो भए यसपालि पादरी गंगाप्रसाद प्रधानको 168औं जन्म जयन्ती समारोहमा तपाईँ कता कता जानुभयो या तपाईँलाई केही जानकारी छ कता कता मनाइयो भनेर?
यसपालिको पादरी गंगाप्रसाद प्रधानको जन्म जयन्ती धेरै ठाउँ मनाएको छ। अनि म चाहिँ अब यो सिलगढीमा एउटा सञ्चार मिडियाको एउटा कर्मीहरूको एउटा संस्था छ, त्यहाँनिर मलाई बोलाएको थियो। त्यहाँनिर हामी ठुलो त होइन, तर हामीले चाहिँ म पनि त्यसमा सम्बन्धित भएको कारणले गर्दाखेरि एउटा सानो गङ्गा जयन्ती हामीले त्यहाँनिर मनायौँ। अनि त्यसपछि हाम्रो तिनधारेमा पनि मनाइएको छ, तिनधारेमा पनि मनाइयो, अनि खरसाङमा पनि मनाइयो, अनि दार्जिलिङमा दुई तिन ठाउँ मनाएछ। एक ठाउँ चाहिँ पर्यो, दुई ठाउँ मनाएछ उसमा, एउटा चाहिँ तल कब्रिस्तानमा मनाएछ है, अनि अर्को चाहिँ सायद यो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको कारणले गर्दाखेरि या यो क्रिस्चियन बोर्डले, माइनोरिटी बोर्डले मनाएको होला, GDNS हलमा चाहिँ दार्जिलिङ मनाएको छ। अनि अब तल गिङमा पनि मनाएको रहेछ, जहाँनिर चाहिँ पादरी गंगा प्रसाद स्मारक चर्च छ, त्यहाँनिर पनि मनाएको, जहाँनिर चाहिँ तरुण राई हाम्रो गोरुबथानको भाइ जानुभएको थियो।
नाममा मेमोरियल चर्च छ
अनि अब मलाई त्यति याद भएन, सायद शिलङमा पनि हुने भएको होला त्यहाँनिर। अनि हाम्रो गान्तोक
शिलङमा चाहिँ हाम्रो यहाँ हाम्रो सलोन कार्तक सर जानुभएको छ रिसर्च पर्सनमा भन्ने चाहिँ सुनेको।
त्यो चाहिँ सुनेको मैले, तर उहाँ चाहिँ किन जानुभएको चाहिँ मलाई पत्तो भएन है। अनि अर्को कुरा चाहिँ हाम्रो गान्तोकमा चाहिँ अब वहाँनिर प्रतिष्ठान छ, प्रतिष्ठानले चाहिँ अब गङ्गा प्रसाद जयन्ती मनाउने कुराहरू गर्यो, तर अब उहाँको पहिलाको पूर्व गभर्नर राज्यपाल चाहिँ बित्नु भएको कारणले गर्दाखेरि चिफ मिनिस्टर चाहिँ त्यहाँ त्यस दिनको मुख्य अतिथि भएको कारणले उहाँ चाहिँ उता नभ्याउनु भएको कारणले गर्दाखेरि पोस्टपोन गरेको छ। र अब 13 तारिक जुलाईको दिन, 13 तारिक जुलाईको दिन चाहिँ रानीपुलका बेथानी चर्चले एउटा सानो मनाउँदैछ, त्यसमा पनि मलाई बोलाएको छ, म त्यहाँनिर 13 तारिक जानेछु।
यो पादरी गंगाप्रसाद प्रधानको विषयमा धेरैले काम गरिरहेको छ, त्यसमा तपाईँ एकजना सक्रिय व्यक्ति हुनुहुन्छ। तपाईँले पादरी गंगाप्रसाद प्रधानमाथि एउटा किताब पनि लेख्नु भएको छ होइन? त्यो किताब यो भारतीय नेपाली साहित्यमा पहिलो किताब पाद्रीमाथि लेखेको भनेर भनिँदैछ, यो कतिको सत्य हो र यो तपाईँको किताबको नाम के हो, कहिले प्रकाशित भएको, अलिकति बताइदिनुहोस् न।
मैले लेखेको त पहिलो चाहिँ होइन, धेरै पछाडिको, किनभने पहिला सुरु हाम्रो पहिला सङ्गतिमा धेरै छापिएको एउटा विशेषाङ्क भएर आएको थियो। त्यसपछि हामीलाई खास काम गर्ने मान्छे चाहिँ हाम्रो शरण कार्तक हुनुहुन्छ। अनि शरण कार्तक चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो, काठमाडौँमै लेख्नुभएको, अनि यहाँ आएर चाहिँ उहाँले प्रिन्ट गर्नुभएको यो किताब है, पादरी गङ्गा प्रसादको जीवन बखान भन्ने है। अनि त्यसपछि चाहिँ सायद यो होला, मेरो त खासैमा यो जुन मैले लेखेँ पादरी गंगाप्रसाद प्रधान अस्पष्ट कुराहरू भन्ने, त्यसमा चाहिँ गङ्गा प्रसादले चिनाउने पहिला पहिला मैले अब त्यो हिमाल चुलीमा, अबमा यस्ता धेरैवटा पत्र पत्रिका, अरू इसाई पत्रिकामा पनि मैले गङ्गा प्रसादलाई चिनाउनुको लागि चाहिँ गङ्गा जयन्तीमा लेख्ने आर्टिकलहरू सङ्कलन गरेको। अनि त्यो कतिवटा कुराहरू छ जो अमिल्दो कुराहरू छ, त्यसको लागि अलिकति आवाज उठाउने
होइन, पुस्तकका रूपमा प्रकाशित गर्ने चाहिँ तपाईँ प्रथम हो कि होइन?
होइन, म किनभने प्रथम त शरण कार्तक हुनुहुन्छ।
भनेपछि को हुनुहुन्छ प्रथम? सलोन कार्तिकै हो प्रथम चाहिँ भनेपछि है। तपाईँको किताब विषयमा अलिकति बताइदिनुहोस् न।
यो मेरो यो किताब चाहिँ यो 1990मा, ए दुई हजार, सरी, 2009मा चाहिँ हामीले प्रिन्ट गरेको। अनि यो चाहिँ यो दोस्रो संस्करणको हो, म तपाईँलाई पहिलो संस्करण देखाइदिन्छु। यो हो, त्यति बेला चाहिँ
यो तपाईँको पहिलो संस्करण किताब पादरी गंगाप्रसाद प्रधान र अस्पष्ट कुराहरू, यो 2009मा, यो तपाईँको 2012।
2012मा भएको।
आदरणीय दर्शकवृन्द, हामी व्यक्तित्वहरूसितको भेटघाट कार्यक्रममा छौँ र आज हामीसित हुनुहुन्छ पादरी गंगाप्रसाद प्रधानमाथि धेरै लामो समयदेखि काम गरिरहनुभएको व्यक्तित्व आदरणीय सर राजु राई, र उहाँले लेख्नुभएको यो पादरी गंगाप्रसाद प्रधान र अस्पष्ट कुराहरू, यो उहाँले सन् 2019मै पहिलो संस्करण प्रकाशित गर्नुभएको थियो। अनि यो किताबको निकै माग भए पश्चात उहाँले दोस्रो संस्करण 2012मा प्रकाशित गर्नुभएको छ। अनि यो किताब प्रायःले पढेपछि पादरी गंगाप्रसाद प्रधानमाथि धेरै कुराहरू जानकारी।